सिग्नेचर गरिदियो, सिद्धिगयो।
मात्रै भन्दा र 15 दिन नभई विवादै छैन, म गइहाल्छु।
रवि कार्की सिग्नेचर गरिदिनु।
ग्यालेक्सीको फर्स्ट लाइनमा पनि त्यस्तो आदेश
केही छैन, केही छैन, उहाँहरूलाई जवाब दिनु केही छैन,
होइन। कानुन त कानुन बनाउनेहरू नै आउनु होइन र।
केही फरक पर्दैन। उहाँहरूलाई जस्तो लाग्छ त्यही गर्नुहोस्, मलाई केही आपत्ति छैन, म तयार छु।
मैले विनोद यहाँको नाम सोधेँ हजुरलाई, हजुरको शुभ नाम?
मेरो नाम आवश्यक छैन, पछि दिइहाल्नु, दर्शकहरूले
अघि वकिल साहब दिँदाखेरि अन्तिम इच्छा के हो सोध भन्नुहुन्छ त्यो हिसाबले यस्तो यस्तो शब्द बोल्दाखेरि हुन्छ होइन।
भइसक्यो,
अनि पक्राउ पुर्जी नलिकन पक्राउ गर्न आउने हाम्रो सभापतिले उहाँले हिसाबले अन्तिम इच्छा के हो सोध भन्नुभएको छ। उहाँले त्यो शब्द बोल्नुभएको छ, अन्तिम इच्छा के हो सोध, अब सल्लाह सोध भन्नुभएको छ।
के कुरा गर्नुहुन्छ तपाईँलाई क्या कुरा कस्तो बटारेको भने क्या वकिलसँग सल्लाह गर्छु अनि म जान्छु भनेर भन्दैन होइन। अन्तिममा
हजुरले अन्तिम इच्छा के हो पुरा गर्नु भन्नुभएको कि भर्खर भन्नुहोस् त सर।
यो पनि कुरा नगर्नु।
के म मसँग रेकर्ड छ, भिडियो रेकर्ड छ सर।
तपाईँलाई मैले सरले अघि तपाईँले एकछिन वकिल साहब आउनुहुन्छ सल्लाह
होइन, अन्तिम
पीडा छ,
गरेर म जान्छु भन्नुभयो नि त।
इच्छा भनेको शब्द एउटा के हो दाइ?
अन्तिममा वकिल साहब आउनुभयो जानुहुन्छ भन्नुपर्ने थियो र मैले इच्छा भनेर थपेन, त्यही गल्ती भएर त्यसलाई
अनिलजी यार, अन्तिम इच्छा भनेको शब्द के हो भन्नु त? पक्राउ गर्न आउनुभएको छ, अन्तिम इच्छा के हो?
हरेक कुरा बटाएर गर्नुपर्छ भने क्या।
तपाईँले भर्खर त्यो बोल्नु भएको के भन्नुहोस् त?
त्यही त अन्तिममा अब वकिल साहब सल्लाह गरेर जान्छु भन्नुभयो।
किन गाह्रो हुन्छ त्यो देश यो यस्तो शब्द पनि एउटा क्यालकुलेसन गर्न सक्नुहुन्छ सर?
मलाई
त्यही त अब त्यो किन चाहिँ डिस्कस गरिरहनु पऱ्यो भने क्या। एकछिन सर पक्राउ पुर्जी दिँदैछौँ अनि पक्राउ पुर्जी दिँदैछौँ सर, अनि राख्छौँ हजुर।
होइन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिकले पनि तयारी भएर आउनुपर्ने होइन कि?
होइन, मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन, मलाई लानै थुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। क्याप्टेन, दुई तिहाईको सरकार छ, एक दिन नगर्न पाए के भयो?
चाहिँ यो त हामीले पनि लाइभ नै गर्नुपर्छ जस्तो आम जनताले जान्न बुझ्नै पर्ने कुरा होला नि, यो त जान्न पाउँछ होला नि।
केही छैन,
एउटा पूर्व गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको जिम्मेवार सभापतिज्यूलाई उसको घरमा आएर यहाँ बसेर लेखेर अनि पत्र लेखेर
छोड्नु छोड्नु, ठिक छ, उहाँको कुरा उहाँले गर्ने त्यही गर्नुहोस्।
तपाईँ लेख्नुहोस् न, यता नहेर्नुहोस् यार, लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्।
सुन्नुहोस्, तपाईँले कानुन बुझ्नु भएको छ, आउनुहोस्
तपाईँले जति पढ्नु भएको छ त्यति नै पढाएको छु।
यसो गर्नु न, तपाईँ एउटा काम गर्नुहोस् न,
ए ठिक हो नि, कानुनको कुरा गरिरहनु नभएको
कानुनको कुरा के गर्नु?
तपाईँ आफ्नो काम गर्नुहोस् न।
नगर्नुहोस् त्यो।